ल सबैजनालाई welcome छ। सबैजनालाई welcome छ। आज हामी ट्रान्जिसन मेटल्स पढ्दैछौँ। यो ट्रान्जिसन मेटल चाहिँ च्याप्टर 6 इनअर्ग्यानिक केमिस्ट्री क्लास 12 मा छ रहेको च्याप्टर। क्लास 12 केमिस्ट्रीको च्याप्टरमा आज हामी फर्स्टमा क्यारेक्टरिस्टिक्स अफ ट्रान्जिसन मेटल अनि अर्को भनेको oxidation state of transition metal है, अनि त्यस्तै गरेर अर्को भनेको कम्प्लेक्स आयनहरूको बारेमा हामी प्रोपरली डिस्क्राइब गर्नेछौँ। अनि जस्तै यो कम्प्लेक्स आयनहरूको सेप कस्तो हुन्छ हैन, कोअर्डिनेसनको कुराहरू पनि गर्छौँ हामी। अब त्यस्तै गरेर अर्को भनेको सिम्पल एक्सप्लेनेसन अफ CFT, यसलाई भन्छ क्रिस्टल फिल्ड थ्योरी। यो पनि अक्टाहेड्रलको कन्सेप्टमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा आउँछ हैन। अर्को भनेको कलरिङ कम्पाउन्ड, कस्तो खालको तरिकाले कलरिङ कम्पाउन्ड, यो ट्रान्जिसन मेटलहरू चाहिँ कलरिङ कम्पाउन्ड हो भन्ने कुरा चाहिँ के कारणले हो भन्ने कुराहरू पनि हामी एक्सप्लेन गर्छौँ। अर्को भनेको क्याटालिटिक प्रोपर्टी हुन्छ ट्रान्जिसन मेटलहरूको, यसको बारेमा पनि हामी प्रोपरली डिस्कस गर्छौँ। If you are new here please है लाइक गर्नु होला, फलो गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु। र हामी वान बाई वान हेर्नेछौँ। ल मैले ढिलो नगरिकन लिएर गइ नै हालेँ। ल
Welcome to all my dear students. Please like, share, and
पहिला हाम्रो छ ट्रान्जिसन इलिमेन्ट भनेको बुझौँ। ल यहाँ मैले नर्मल पेरियोडिक टेबल बनाएको छ हैन। यो यति पोर्सन भनेको यस ब्लक हो, यति पोर्सन भनेको पी हो र यो बिचको पोर्सन भनेको डी ब्लक हो हैन। यो कस्तो भने यताबाट यसबाट हेर्ने हो भने डी हुँदै पीतिर गएको छ हो, यस चाहिँ डी हुँदै कतातिर गयो, पीतिर गयो। अब यतातिर हेर्ने हो भने पी चाहिँ डी हुँदै यसतिर गएको देखिन्छ पेरियोडिक टेबलमा हामीले हेर्ने हो भने। पहिला कुरा बुझ है, के रहेछ त, यता हुँदै गएको छ। अब भनिसके पछाडि यो डी भनेको त ट्रान्जिट पोइन्ट भयो नि त हैन। अब त्यही कारणले गर्दाखेरि यो एलिमेन्टलाई चाहिँ ट्रान्जिसन एलिमेन्ट भनिएको हो नर्मल। अब तिमीले होइन म चाहिँ अलिकति फरक तरिकाले लेख्छु भन्दाखेरि यस्तो लेख्दा पनि भयो। के लेख्न सक्यो भने simple D blocks element are called, के भन्न सकियो, D block elements are called transition element भयो। यति कुरा बुझिहाल्यो होला, यसमा कसैलाई पनि केही समस्या छैन होला हैन। अब यति कुरा बुझिहाल्यो। अब यसको अलिकति थोरै ट्रान्जिसन एलिमेन्ट भनेको त बुझियो हो। अब यसमा चाहिँ मेनली के हुन्छ भने ट्रान्जिसन एलिमेन्टमा चाहिँ त्यस्तो खालको एलिमेन्ट जहाँ चाहिँ दुईटा अर्बाइटल, एउटा भनेको n-1 D orbital र तिम्रो ns orbital, यिनीहरू दुईटा सेलहरू चाहिँ यहाँ अर्बाइटलहरू छ, यिनीहरू चाहिँ के हुन्छन् भने फुलफिल हुनु पर्यो भन्ने कुरा हो। दुईटा अर्बाइटलहरू छन् यसमा, यो डी अर्बाइटल के हुनु पर्यो त, यसमा चाहिँ कम्प्लिटली फिल भएका हुँदैनन्, फिल हुन्छन्। त्यस्ता खालका एलिमेन्टलाई चाहिँ के भनिन्छ त हामीले डी ब्लक एलिमेन्ट भनिन्छ अथवा ट्रान्जिसन एलिमेन्ट भनिन्छ। ठिक छ। ल अब मैले यसलाई पिडिएफमा पनि प्रोपरली देखाइ नै हाल्छु है, ढिलो नगरिकन। ल यहाँ हेरौँ है, मैले इन्ट्रोडक्सन पनि मजाले लेखाइदिएको छ, सजिलो हुन्छ। यहाँ हेर है, यहाँ हेर त, D block element are called transition element. This book यहाँ हेर, this blocks consist, यहाँ हेर त तिमीहरूले अघि यो पेरियोडिक टेबलमा हामीले हेर्ने हो भने अब यो एलिमेन्ट यहाँ हेर है, यो एलिमेन्ट हो, अघिको बिचको भाग यो जम्मा कतिवटा छ त, चारवटा छ हो। तर अब यसलाई चाहिँ first series, second series, third series भनेर यसरी फोर्थ सिरिज गरेर चारवटा पोर्सनमा 1 2 3 4 गरेर डिभाइड गरिएको छ। यसलाई फर्स्ट सिरिजलाई 3D हो, 4D, यो चाहिँ कन्फिगुरेसन अहिले मिलाउनको लागि हो, अहिले म भनिहाल्छु। 5D, अर्को भनेको 6D छँदैछ। ठिक छ। ल यति कुरा बुझि नै हाल्यो। अब यसमा खासै समस्या पनि हुँदैन। पहिला यहाँ हेरौँ है, हो अहिले मैले भने यस र पी ब्लकको एलिमेन्टको बिचको एलिमेन्टलाई के भनिँदो रहेछ त, डी ब्लक एलिमेन्ट भनिन्छ। यहाँ हेर, अहिले यहाँनिर के हेऱ्यो त, यहाँ हेर त, the block consist of elements lying between the S and P blocks starting from the fourth period and onwards हो। कहाँबाट स्टार्ट हुँदो रहेछ त, फोर्थ पिरियडबाट स्टार्ट भयो। हेर, starting from the fourth period. यो तिमीले पिरियड त अघि मैले यहाँनिर हेर है, यहाँ कतिवटा छ पिरियड भन्ने कुरा पनि आउँछ तिमीलाई अहिले यसमा। यहाँ हेर त, यहाँ पिरियड हेर्ने हो भने तिमीले सिम्पल you got period यता हुन्छ है, फेरि यहाँ हो, यसरी 7 पिरियड हो। अब यसरी नै हेर्ने हो भने यो 4 पिरियडबाट चाहिँ स्टार्ट हुन्छ, कुरा बुझ, फर्स्ट सिरिजको है। अब तिमीहरूलाई सजिलो भइहाल्यो यति भइसके पछाडि हो। ल अब यहाँ हेरौँ, धेरै ढिलो नगरिकन। अब यहाँ हेर है, यसलाई हेर त यहाँ। In other say they represent the transition or change in properties from the S block to P block and are therefore are called transition element. यिनीहरूलाई नै के भनिन्छ त अर्को वर्डमा भन्ने हो भने they represent the transition or change in properties from the के हुने रहेछ त यिनीहरूले चाहिँ ट्रान्जिसन, अघि ट्रान्जिटको कुरा गरेको थिएँ नि, त्यही नै हो नर्मली, त्यसरी बुझ, तिमीले धेरै बुझ्नु पर्दैन गाह्रो तरिकाले। ल अर्को यहाँ हेर, यहाँ हेर त अर्को, the transition element may be defined as the elements whose atoms or simple ions contain partially filled d orbitals. अघि मैले d orbital कुरा भनेको भनेन, पार्सियल्ली फिल्ड हुनु पर्यो। तर अब यो हाउएभर यहाँ दुई चारवटा केसहरू छ, जस्तै हामीले यहाँ हेर यो जिङ्कमा होइन, जिङ्कमा, क्याडमियममा, मर्करीमा हेर्ने हो भने चाहिँ यिनीहरूको आउटरमोस्ट भ्यालेन्स इलेक्ट्रोन चाहिँ जुन छ डी सेल चाहिँ कम्प्लिटली फुलफिल भएको हुन्छ। त्यसो भने त यसलाई नमान्ने भन्ने कुरा पनि आउँछ हो। अब अहिलेको डेफिनेसनले त के भनौँ भन्दाखेरि डीमा चाहिँ के हुनु पर्यो त पार्सियल्ली फिल्ड भएको हुनु पर्यो हो, आयोनहरू अथवा इलेक्ट्रोनहरू, कुरा बुझ्यो। अब यहाँ रे this definition transition does not cover the zinc, cadmium and mercury because they have completely filled d subshell in their atoms and common oxidation state. As the result, zinc, cadmium and mercury do not exhibit the characteristic properties of transition metal अथवा transition element. However, being the end of the member of their transition series are studied along with other transition element. यसलाई चाहिँ के गरियो भन्दाखेरि अन्तिममा चाहिँ यो थ्री ट्रान्जिसन सिरिजहरू छ जहाँनिर राखिएको थियो तिनीहरूलाई चाहिँ त्यसरी नै के गरियो त स्टडिज गरियो, अरूलाई जसरी स्टडी गरियो त्यसरी नै स्टडी गरियो। ल यहाँ हेर है, अब यहाँ हेर तिमीले, अब यसको यदि तिमी नयाँ छौ भने पनि please take the screenshot, screenshot लिइहाल। यहाँ हेर त, यहाँ this is the general electronic configuration, यो चाहिँ जेनरल इलेक्ट्रोनिक कन्फिगुरेसन हो। अब यसमा चाहिँ n-1 D हो। सुरुमा अब भरिँदाखेरि के हुन्छ, अब यहाँ हेर है के हुनु पर्यो, सुरुमा यस सेल भरिन्छ हो, अनि त्यस पछाडि डी सेल हो। तर यसमा अलिकति थोरै के आउँछ त यहाँ फरक कुराहरू पनि आउँछ, कुरा बुझ है। अब यो फर्स्ट सिरिजको कन्सेप्टमा अब यहाँनिर म तिमीलाई यो डाइरेक्ट यो छिटो छिटो मिठो देखाइहाल्छु ल, इलेक्ट्रोनिक कन्फिगुरेसन बुझ्यो भने हो। ल यहाँ फर्स्ट सिरिजमा हेर है, 3Dबाट स्टार्ट भयो। यहाँ हेर तिम्रो, यहाँ हेर त स्क्यान्डियमको केसमा 21 हो एटोमिक नम्बर। यो चाहिँ एआर लेखेको भनेको चाहिँ के हो भने आर्गनसम्म चाहिँ तिम्रो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन म्याच हुन्छ, त्यस पछाडि बाँकी रहेको भनेको 3d1 4s1 हो। That is the first member हो। फर्स्ट मेम्बरको जति पनि छ सबै अगाडि, अघि कति छ तिम्रो 3बाटै सुरु भयो अघि, त्यही भएर त यसलाई थर्ड सिरिज भनिएको, कुरा बुझ्यो। ल अब त्यस्तै गरेर सेकेन्ड सिरिजमा सेम हो केस, यी 4 स्टार्ट भयो, यसरी कतिवटा सेलमा कतिवटा रहन्छ। हेर क्याडमियममा फुल छ, मर्करीमा हेर यहाँ फुल छ, यसरी छ। अब थर्ड सिरिजको केसमा हेर यहाँ, ए यसलाई केले गरियो त अघि 5Dले हो। अब फोर्थ सिरिजमा हेर्ने हो भने 6 सिरिज हुन्छ, 6वटा एलिमेन्ट हुन्छ, कुरा बुझ्यो। ल अब यहाँ हेर त फोर्थ सिरिजमा, यहाँ तिमीहरूलाई ढिलो नगरिकन हेर, यसमा चाहिँ तिमीले यो गर्दा डिफ्रेन्ट वे अफ एन्सर। अब यसमा हेर त यहाँ के भेटियो हो, यसको आउटरमोस्ट भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ हो डीमा। अब यसमा के छ त यहाँ हेर त 6 आयो क्या यसलाई फोर्थलाई के भन्यो त, यसलाई यहाँ हेर त यसलाई भन्यो फोर्थ सिरिज, कुरा बुझ्यो। अब एसी अब is not occur the transition metals, यति कुरा बुझिहाल्यो होइन। अब यहाँ हेर है, थोरै अलिकति थोरै फरक छ, यो धेरै पढिराख्नु त पर्दैन। All together there are 38 transition metals in modern periodic table. कतिवटा रहेछ त 38वटा ट्रान्जिसन मेटलहरू छन्।
In this according with the IUPAC periodic table, यो lanthanum is the keep the lanthanoids giving the 15 lanthanoids हैन, lanthanoids elements, and AC that is the actinoids giving the 15 actinoids element on the basis of the another view. यहाँ है considerably 14 lanthanides and 14 actinoids, then La and Ac are also considered as the transition metal since the total number of transition metal is considered as 40. Transition metal को संख्या चाहिँ सबैलाई कम उ गर्ने हो भने जम्मा जम्मी 40 वटा छ, हुन चाहिँ 38 वटा हो, तर अब त्यसलाई चाहिँ एक्टिनाइड्समा गनिन्थ्यो, तर यसको प्रोपरली बिहेभियर हेर्ने हो भने चाहिँ यो चाहिँ के पर्यो त, ल्यान्थानाइड्स र एक्टिनाइड्स चाहिँ ट्रान्जिसन मेटलमै पर्यो। ल अब यो भइहाल्यो। अब इम्पोर्टेन्ट छ यो चाहिँ जेनरल क्यारेक्टरिस्टिक्स अफ एलिमेन्ट्स। पहिला सुन है, अब जति पनि छ यो एलिमेन्ट्सहरू, यो मेटलहरू होइन, यिनीहरूले चाहिँ सुरुमा यहाँ है almost all the transition element have typical metallic properties such as ductility, malleability, metallic lustre, high tensile strength and high thermal and electrical conductivity. सुन, जस्तै तिम्रो सुन छ नि, यो मानौ यो सुनको ढिक्का छ, तिमीले के गर्न सक्छौ, यसलाई जस्तो सेपमा पनि चेन्ज गर्न सक्छौ हो, यसलाई पिटेर सानो पनि गराउन सक्छौ हो, यसलाई ट्याङ ट्याङ हान्ने हो भने यसको आवाज पनि आउँछ, कुरा बुझ्यौ। अब यसबाट तिमीले के गर्न सक्छौ, इलेक्ट्रिसिटी पास पनि गर्न सक्छौ हो। अब त्यस्तै गरेर अर्को फेरि इलेक्ट्रिकल कन्डक्टिभिटी पनि त भयो यसमा होइन, अर्को भनेको हाई थर्मल कन्डक्टिभिटी पनि भयो हो। भनेपछि आइरनको केसमा हेर्ने हो भने हामीले सबै कुरा पाउँछौँ पाउँदैनौँ, कुरा बुझ्यौ। This is the first characteristics of transition element. यसमा त कसैलाई पनि समस्या छैन होला हो, मैले एकदम सजिलो बनाइदिएको छ नोट, तिमीलाई सहज होस् भनेर। अर्को हेर है, they have high melting point and boiling point. के हुन्छ अरे, अब अघि यो किन हुन्छ भन्ने कुरा पनि आउँछ। पहिला यहाँ हेर है, 1 2 3, अझै एउटा थप्नु ल। अब यो चाहिँ 5वटा अर्बाइटल भयो, 5वटा ब्लक भइहाल्यो। अब यसमा कतिवटा इलेक्ट्रोन हुन्छ, दुईवटा, दुईवटा हो, दुईवटा, दुईवटा हो। अब यसमा हेर्ने भने यो डिएक्सवाई हो, डिएक्सजेड हो, यस्तै अर्बाइटलको नामहरू हो होइन। अब यसमा चाहिँ के हुन्छ भने तिम्रो यो चाहिँ भ्यासेन्ट अर्बाइटल हुनु पऱ्यो क्या। भ्यासेन्ट भएको कारणले, भ्याकेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू के हुन्छन् त, हाई मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्टहरू एकदमै हाई हुन्छन्, कुरा बुझ्यो। अब अर्को कुरा हामी हेरौँ, पहिला ढिलो नगरिकन। जस्तै अर्को हामीसँग के छ, तिमीहरू ध्यान देऊ, तिमीहरूको कानहरू पनि एकदम ठाडो ठाडो पाडो, ओके। ल अर्को हेर त, यहाँ हेर त, यो नम्बरको हेर, These are hard and the hardness is due to the additional covalent bond along with the metallic bond हो। अब किन हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ एकदमै हार्ड के हुन्छन् त अरे, हार्ड हुन्छन्। किन हार्डनेस हुन्छन् भन्दाखेरि यसमा चाहिँ तिम्रो डिडी ओभरल्यापिङ पनि भयो, डी अर्बाइटल डी अर्बाइटल होइन, यस्तो टाइपको अर्बाइटलहरू, यसरी अर्बाइटलहरू के हुन्छ त ओभरल्याप पनि हुन्छ यहाँ है। अब डीमा फेरि अहिले सरले यो यस अर्बाइटल किन बनाउनु भयो भनेर आउँछ होला, फेरि तिमीहरूले कमेन्ट गर्न सक्छौ हो। अब भनिसके पछाडि यसलाई हेर्ने हो भने त यसरी हेर्न पनि त सकियो हो। भनिसके पछाडि तिमीले के पायौ, अब यसको ट्रान्जिसनमा हेर्ने हो भने त तिमीले त यसरी यो टाइपको सेपहरू पायो। भनिसके पछाडि यसले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ तिम्रो ओभरल्याप कसरी भएको छ, तिम्रो त्यो इम्पोर्टेन्स रहन्छ हो। कुरा बुझ्यौ? ल अर्को they have high density, यिनीहरूको डेन्सिटी एकदमै हाई हुन्छ। Most of them form colour compound. यसले चाहिँ के बनाउँछ त, कलर कम्पाउन्ड बनाउँछ। के बनाउँछ अरे, कलर कम्पाउन्ड बनाउँछ। जस्तै तिमीले त्यो लाइट चाहिँ तिमीले कुन एब्जर्ब गर्यो, कुन वेभलेन्थको लाइटहरू पठायो तिमीले मान, त्यसले चाहिँ के गराउँछ, यो तिम्रो ट्रान्जिसन मेटल भयो। फर इक्जाम्पल तिमीले युभी लाइट पठायो भने होइन, अथवा कुनै पनि वेभलेन्थ भएको होइन लाइट पठायो भने त्यसले चाहिँ के गराउँछ त, त्यो यो सबस्टान्स चाहिँ के हुन्छ त, कलर कम्पाउन्ड हुन्छ हो। कुरा बुझ्यो? That is the general characteristics of transition metal. अब यति कुरा बुझिहाल्यो होला हो। अर्को भनेको they are electropositive in nature हो। They have tendency to form the complex. अब कम्प्लेक्स भनेको फेरि मनमा प्रश्न आउला, जस्तै निकेल भयो मान NH3 6, ल यस्तो टाइपको कम्पाउन्डहरू छ, यिनीहरूलाई चाहिँ कम्प्लेक्स भन्छ। यिनीहरू चाहिँ के हुन्छ भने यिनीहरू जुन मेटल छ यसलाई चाहिँ सेन्ट्रल मेटल एटम भन्छ, यसलाई लिगान्ड भन्छ होइन। अब यिनीहरूले चाहिँ के बनाउने रहेछ भन्दाखेरि तिम्रो कम्प्लेक्स कम्पाउन्डहरू बनाउँछ।
कुरा बुझ्यो? यसलाई नै के भनिन्छ? कम्प्लेक्स भनिन्छ। के अरे? कम्प्लेक्स भनिन्छ। यति कुरा बुझिहाल्यो होला। Are you getting or not? यदि बुझेको छैन भने कमेन्ट गरिहाल है, कमेन्ट फ्री छ, पैसा छैन लाग्दैन, don't worry होइन। अर्को अब यहाँ हेर, they show the variable oxidation state. यसले के देखाउने भयो? तिम्रो अक्सिडेसन स्टेट चाहिँ भेरिएबल देखाउने भयो। जस्तै अक्सिडेसन स्टेट यहाँदेखि प्लसबाट गएर +7सम्म चाहिँ यसले यो ट्रान्जिसन एलिमेन्टले यस्तो टाइपको भेरिएबल अक्सिडेसन स्टेट देखाउँछ। अब यो किन देखाउँछ भन्दाखेरि यो चाहिँ n-1 D र एनएसको चाहिँ यिनीहरूको अर्बाइटलको जुन छ इनर्जी इक्वल त केही डिफ्रेन्स पनि हुन्छ, केही सेम पनि भएको कारणले गर्दाखेरि यस्तो देखाएको हुन्छ। यति कुरा बुझिहाल भयो। अर्को भनेको तिमीले जस्तै पित्तलहरू देखाएको छ नि त होइन, अब हो तिनीहरू चाहिँ they forms alloy with other इलिमेन्टसँग mix गर्ने हो भने यसले एलोय बनाउँछ। कुरा बुझायो? जस्तै ब्रासहरू भयो नि होइन, यिनीहरूले चाहिँ यो बनाउँछ। किटको कराई पनि सुने होला होइन नेपालीमा। अर्को हेर त, अब यसमा हेर, the first ionization energy of these element are higher than those of S block elements but lesser than those of the P block element. यसको चाहिँ के हुन्छ भने फर्स्ट आयोनाइजेसन इनर्जी चाहिँ के हुन्छ त हायर हुन्छ को भन्दा एस ब्लक इलिमेन्ट भन्दा, तर यदि पी ब्लक इलिमेन्टलाई हेर्ने हो भने चाहिँ के हुन्छ अझै कम हुन्छ। अब आयोनाइजेसन इनर्जी भनेको बुझौँ ल, जस्तै आउटरमोस्ट भ्यालेन्स इलेक्ट्रोनमा यसलाई यहाँबाट चाहिँ सेन्ट्रल मेटल यहाँबाट चाहिँ यो यसलाई रिमुभ गर्नको लागि कति इनर्जी चाहिन्छ त्यसलाई नै आयोनाइजेसन इनर्जी भनिन्छ। That means the amount of energy is required to remove outermost valence electron in gaseous एटममा। कुरा बुझ है, यति कुरा बुझ्यो होला है। अब ल मैले फेरि अलिकति थोरै अगाडि लिएर गइ नै हालेँ। अब पाराम्याग्नेटिक नेचर हुन्छ यो होइन, जति पनि ट्रान्जिसन एलिमेन्टहरू छ यिनीहरू चाहिँ पाराम्याग्नेटिक नेचरका हुन्छन्। अब तिमीहरूलाई फेरि मनमा आउनु होला होइन, जस्तै के अरे तिम्रो पाराम्याग्नेटिक भनेको चाहिँ के हो भन्ने पनि आउँदो होला, फेरोम्याग्नेटिजम भनेको पनि के हो भन्ने आउँदो होला होइन। जस्तै अब यहाँ हेर है, यसलाई चाहिँ यसरी पनि बुझ्न सक्छौ। पहिला यो पाराम्याग्नेटिक भनेको चाहिँ जस्तै तिमीले यो ट्रान्जिसन एलिमेन्ट भयो, यो एक्सटर्नल म्याग्नेटिक फिल्ड लगायो भने नि केही मात्रामा मात्रै सो गर्छ, किनभने डी त भ्याकेन्ट अर्बाइटल हुन्छ, DR the vacant orbital, त्यो कारणले गर्दा यिनीहरू प्याराम्याग्नेटिक नेचरका हुन्छन् हो। They have the ability to act as the catalyst in the different chemical reaction. अब यसले के गर्ने भयो भन्दाखेरि तिमीले जस्तै निकेललाई राखेर हाइड्रोजिनेसनहरू रियाक्सनहरू गरेको छ कि छैन, यो पनि गरेको छ होला, प्लाटिनमहरू पनि तिमीले युज गरेको छौ, अब प्याडमियमहरू पनि युज गरेको छौ हो। यिनीहरू चाहिँ के गरिन्छ त, जस्तै तिमीले आइरन पनि त याद गरेर त तिमीले ह्याबर्स प्रोसेसमा अमोनिया बनाउनको लागि युज गरेको गरेनौ। That means they have the ability to act as the catalyst in the different chemical reaction. यो डिफ्रेन्ट केमिकल रियाक्सनहरूमा चाहिँ के हुँदो रहेछ त, यो हाइली युज हुन्छ। यति कुरा बुझ्यो भने त धेरै कुरा बुझि नै हाल्यो है। Okay, thank you everyone.